एमालेको स्थान मलाई लगभग 1-2% घट्यो भने 1-2% भन्दा बढी घट्छ जस्तो लाग्दैन। अहिले जुन हजुरले सोधेको प्रश्नको पनि मैले त्यो बुझिसकेँ, अलिकति ठुलै क्षति बेहोर्छ भन्ने खालको चाहिँ सर्कुलेसन भइरहेछ।
अहिले त हेर्नुहोस् त, तपाईँको अध्यक्ष केपी शर्मा ओली विरुद्ध बालेन शाह भिड्ने भनेर चाहिँ उनले आन्तरिक रूपमा तयारी गरिराखेका छन्। अब अध्यक्ष नै हार्ने स्थिति आउन सक्छ भन्दैछन्।
त्यस्तो हुँदैन। हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा बालेन शाहजीले जहाँबाट पनि लड्न पाउनुहुन्छ, जहाँबाट पनि लड्न पाउनुहुन्छ होइन, अध्यक्षजीसँग लड्न पाउने कुरा ओके पाउनुहुन्छ। मलाई त अझ पनि हेर्नुहोस् घोषणा नभएसम्म बालेन शाह त्यहाँ जानुहुन्छ कि हुँदैन मलाई थाहा छैन। घोषणा त हुनु पर्यो नि त, घोषणा के सो त्यो घोषणा भएको छैन। यो अलिकति अब भनौँ न सामाजिक सञ्जाल यो अलिकति पोलिटिक्स चुनाव नजिकै आउँदाखेरि यो साइकोलोजिकल वारफेयर भन्ने कुरा पनि हुनसक्छ क्या। झापा पाँचबाट बालेन शाह लड्ने छटपट्टि कति आउँछ उताबाट भन्ने खालको पनि हुनसक्छ, केही छटपट्टि आएन।
लड्यो भने जित्नुहुन्छ कि हार्नुहुन्छ?
यस्तो छ, बालेनजीले लड्नु भने जुन अलिकति पेलिन्छ नि मान्छेले, जमाना जफतै हुन्छ बालेनको भने त्यति चाहिँ हुँदैन, स्योरै हो होइन, आउँछ मत। तर सिधा जित्नु कि हार्नुहुन्छ भन्नाले टाइटै होला अरे, ल मलाई हार्नुहुन्छ बालेन शाह, तर एक भोटले भए पनि केपी ओलीले जित्नुहुन्छ क्या, सिधा कुरा हो, त्यसमा अरू हिसाब किताब गर्नै पर्दैन, वान भोटले भए पनि।
भनेपछि अध्यक्षसँग बालेन शाह लड्यो भने उनको राजनीति यात्रा समाप्त हुन्छ।
होइन, राजनीतिक यात्रा त समाप्त हुँदैन। एउटा चुनाव हार्नु भनेको राजनीतिक यात्रा समाप्त हुनु हुँदैन, होइन।